आजको यो भिडियोमा मैले तपाईहरुलाई ग्लोबल स्मार्ट प्लस मोबाइल ब्याङ्किङबाट ई सेवामा पैसा कसरी लोड गर्ने एकदमै सजिलो तरिका सिकाउने छु साथीहरु। यसको लागि साथीहरु ग्लोबल स्मार्ट प्लस मोबाइल ब्याङ्किङलाई खोल्नुपर्ने हुन्छ। यहाँनिर खोल्नु होला, तपाईँको पासवर्ड राखेर यहाँबाट खोल्नु होला। मैले खोल्छु, यसरी लगइन गर्छु, यहाँनिर तपाईँले पनि गर्नुहोला। यहाँनिर लगइन भइसकेको छ साथीहरु। त्यसपछि यतातिर साइडमा यहाँ भ्यू अलमा क्लिक गर्नुहोला। यहाँ भ्यू अलमा क्लिक गरेपछि यहाँ तल यहाँ देख्छु, यहाँनिर वालेट लोड लेखेको छ, यहाँनिर वालेट लोड लेखेको छ, यहाँ क्लिक गर्नु साथीहरु। यहाँनिर क्लिक गरेपछि माथिनिर देखाइरहेको छ खल्ती, त्यसपछि ई सेवा लेखाइरहेको छ। ई सेवामा लोड गर्ने तरिका सिकाउने छ तपाईँहरूलाई होइन। ई सेवामा क्लिक गर्नुहोला र त्यसपछि तपाईँले यहाँनिर कति ई सेवा नम्बर राख्नुहोला चाहिँ यहाँनिर ई सेवा नम्बर राख्दैछु मैले, यहाँ तपाईँले पनि राख्नुहोला, यसै नम्बर राख्नु। त्यसपछि यहाँ तपाईँले अमाउन्टमा कति कति लोड गर्ने ई सेवामा तपाईँले जस्तै म यहाँ 500 गर्दैछु, यहाँनिर 500 गर्छु। त्यसपछि यहाँ रिमार्क्समा तपाईँले केही पनि लेख्नुहोला, तपाईँको नाम लेख्नुहोला, जस्तै मेरो नाम लेखेँ यहाँनिर। यहाँनिर मेरो नाम लेखेँ, तपाईँले यहाँ आफ्नो जे पनि लेख्न सक्नुहुन्छ रिमार्क्समा, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर एरोमा क्लिक गर्नु, निलोमा यहाँ एरोमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि यहाँ तपाईँले फेरि पनि यहाँ चेक गर्नुहोला, तपाईँको डिटेलहरू चेक गर्नुहोला यहाँनिर तपाईँको ठिक छ यहाँनिर। त्यसपछि यहाँ कन्फर्ममा क्लिक गर्नुहोला। कन्फर्ममा क्लिक गरिसकेपछि यहाँ तपाईँको मोबाइल ब्याङ्किङको तपाईँको 4वटा नम्बर राख्नुपर्ने हुन्छ, ट्रान्जेक्सन पिन राख्नुपर्ने हुन्छ साथीहरू। जस्तै म राख्दैछु, यहाँनिर मैले राखेको छ, यहाँ देख्छु यहाँनिर लोड भइसकेको छ, देख्छु यहाँनिर लोड भइसकेको छ। तपाईँले ई सेवामा गर्दैछु, तपाईँले यहाँनिर ई सेवामा जान्छु, यहाँनिर आइसकेको छ पैसा, देख्छु यहाँनिर माथि मेसेज पनि आइसकेको छ, यहाँनिर पैसा आइसकेको छ, देख्छु यहाँनिर। तपाईँले पनि सजिलैसँग यसरी नै मोबाइल ब्याङ्किङबाट, कुनै पनि मोबाइल ब्याङ्किङबाट ई सेवामा पैसा लोड गर्न सक्नुहुन्छ साथीहरू। ल त साथीहरू, आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँला। Okay, bye.